बैतडीको पाटन नगरपालिकाद्वारा खोटो संकलनमा रोक। वातावरण संरक्षणका लागि संकलनमा रोक लगाइएको नगर प्रमुख चन्दको भनाई। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा खानेपानीको चरम अभाव। 1200 घरधुरीका बासिन्दाहरू वर्षौंदेखि खानेपानीको समस्या झेल्न बाध्य। विभिन्न वायु सेवा कम्पनीहरूले 2.5 अर्ब बक्यौता रकम बुझाउन बाँकी। 3 महिनाभित्र पनि रकम असुल नभए विमान सञ्चालनमा रोक लगाउने सरकारको चेतावनी। कैलालीको मोहन्याल गाउँपालिका सोल्टामा चैत्र 6 गतेदेखि त्रिवेणी महोत्सव हुने। स्थानीय संस्कृति र पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने उद्देश्य। र 2 वर्षभित्र काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण सक्ने सरकारको तयारी। खेलकुद पूर्वाधारलाई तीव्रताका साथ अघि बढाइएको खेलकुद मन्त्री विश्वकर्माको भनाई। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। बैतडीको पाटन नगरपालिकाले खोटो संकलनमा रोक लगाएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै पाटन नगरपालिकाका प्रमुख केशव बहादुर चन्दले खोटो संकलनमा रोक लगाइएको जानकारी दिनुभएको हो। पछिल्लो समय खोटो संकलन कम्पनीले मनपरी ढंगले खोटो संकलन गरी वनमा सल्लाहका रुखहरू सुक्न थाले पश्चात नगरपालिकाले वातावरण संरक्षणका लागि खोटो संकलनमा रोक लगाएको हो।
यहाँका प्रतिनिधिहरूले नै त्यो कुराहरू यही कुरालाई देखेर यसरी रुखहरू सुकिरहेको देखेर नगरसभाबाट नै एउटा निर्णय के गरेको छ भनेपछि अब हामी नगरपालिकाभित्र यो कुनै पनि वन समितिबाट यो चाहिँ के अरे यो खोटो निकाल्ने काम चाहिँ हामी बन्द गर्छौँ भनेर चाहिँ नि हामी।
खोटो संकलक कम्पनीहरूले नगरपालिकासँगको समन्वय बिना नै जथाभावी खोटो संकलन कार्य गर्न थालेपछि रोक लगाइएको नगरपालिकाले जनाएको छ। बाहिरी कम्पनीलाई रोक लगाई आफैले व्यवस्थित तवरले खोटो संकलन गरी स्थानीय स्तरमै रोजगारीको सृजना गर्ने नगरपालिकाको योजना रहेको छ। मानवाधिकारका कुरा कागजमा मात्रै सीमित भएको सरोकारवालाहरूले बताएका छन्। जिल्ला समन्वय समिति दार्चुलाको सभाहलमा गृह मन्त्रालयले गरेको मानवाधिकार प्रवर्धन सम्बन्धी जिल्ला स्तरीय गोष्ठी कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले मानवाधिकारका कुराहरू कागजमा मात्रै सीमित रहेको बताएका हुन्। मानवाधिकारका बारेमा जानकारी गराउने कार्यक्रम आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टले बताउनुभयो।
समग्रमा मानव अधिकारको सम्बन्धमा हाम्रो बुझाइ र हाम्रो डराइ प्लस यो जिल्लाको स्थिति खास गरिकन मानव अधिकारको कुरा गर्दै गर्दा हामी कहाँनिर छौँ? वास्तवमा दार्चुला जिल्ला भौगोलिक रूपमा अत्यन्त विकट छ, हिमाली जिल्ला हो, नेपालको सुदूर पश्चिममा छ र यहाँको जनजीवन अहिले पनि कष्टकर छ। मानव विकास सूचकाङ्कको स्थितिमा अहिले पनि हामी पछाडि छौँ। यद्यपि हाम्रा स्थानीय सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार सब
कार्यक्रममा गृह मन्त्रालयका सहसचिव पुष्कर सापकोटाले नागरिकको हक अधिकारका बारेमा सबैले जानकारी राख्नुपर्नेमा जोड दिनुभयो।
भन्ने प्रयोजनका लागि हो। र यस्ता किसिमका यसलाई चाहिँ भन्छ पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेद। र त्यो व्यक्ति चाहिँ जो अपाङ्ग महिला, बालबालिका, जनजाति पिछडिएको वर्ग छ, त्यो वर्ग चाहिँ।
नेपाल सरकारले नेपालका सातै प्रदेशमा गर्न लागेको मानवाधिकार प्रवर्धन सम्बन्धी जिल्ला स्तरीय गोष्ठीमा सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला छनौटमा परेको थियो। कार्यक्रममा दार्चुलाका स्थानीय तहका प्रमुख, उपप्रमुख, सरकारी तथा गैर सरकारी संघ संस्थाका जनप्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुख लगायतको सहभागिता रहेको थियो। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा खानेपानीको चरम अभाव भएको छ। निगाली, पहरिया र दोमिल्लाका करिब 1200 घरधुरीका बासिन्दाहरू खानेपानीको समस्याले पिल्छिएका हुन्। कञ्चनपुरबाट सलिना सेठी र अनिल पन्तको रिपोर्ट।
बस्तीमा पानीको स्रोत नभएकाले पानी लिन सार्वजनिक धारा धाउनुपर्ने बाध्यता छ। सार्वजनिक धारामा लाम लाग्दा समेत स्थानीय बासिन्दाले आवश्यक मात्रामा पानी पाउन सकेका छैनन्। शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत आवश्यकता पूरा गर्न जनप्रतिनिधि चुनिएर आएको 1.5 वर्ष बितिसक्दा समेत खानेपानीको समस्या जिउका त्युँ रहेको स्थानीयको गुनासो छ।
यो पानीको हामीलाई धेरै समस्या भयो। आजभोलि थोडा पानी देख्दा अलि हर्को लाग्यो।
खानेपानीको अभाव भन्नाले त एकदमै अभाव भएको ठाउँ होइन। अब त्यो त अब कसरी जीवनयापन गर्न गरिरहेको छ भने त अब गरिबीले त मर्न नै सकेको छ। कहिलेसम्म हामीले खोला नदीको पानी खायौँ।
भौगोलिक भूभागका कारण खानेपानीका नलहरू जडान गर्दा पनि सहजै रूपमा शुद्ध पानी प्राप्त गर्न कठिनाई हुँदा स्थानीय आर्सेनिक पानी पिउन बाध्य छन्।
हामीलाई खानेपानी कहिल्यै पनि मिलेका छैनन्। नलका त पहिले पुराना हालेका यहाँ थुम्डे पनि छन्, तर सफल त्यो अफल भएको छ, विफल भएको छैन, सफल भएको छैन अहिलेसम्म। हामीलाई अभाव भनौँ भनेपछि एक त दलित टोल, दलितमा पनि हामीलाई कसैले सोध्नै नसोध्ने।
उसो त नगरपालिकाले खानेपानीका योजनालाई मुख्य प्राथमिकताका साथ अगाडि बढाउँदै आएको छ। खानेपानी समस्याको उचित समाधानका लागि नगरपालिकामा खानेपानीका 16वटा योजनाहरूमध्ये 4वटा योजनाहरू सम्पन्न भइसकेका छन्। कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले केही योजनाहरू बजेट अभावका कारण अघि बढ्न नसकेको बताउनुभयो।
एक वर्षमै दुई वर्षमै सम्पन्न गर्न बजेटको अभावमा गाह्रो परेको छ। त्यस कारणले पनि अहिले यी 12वटा क्रमागत योजनाहरूमा रकम अभावका कारणले गर्दा छिटो छरितो र द्रुत गतिमा हुन सकिरहेको छैन। त्यसमा पनि वार्ड नम्बर 1 को दोमिल्ला क्षेत्र जहाँ अहिले पनि खानेपानीको ठुलो समस्या छ, त्यो ठाउँमा हाम्रो खानेपानीका नलहरू अथवा ह्यान्ड पम्पहरू पनि हाल्न नसकिने छ, त्योबाट पानी नआउने खालको भएको कारणले गर्दा झनै त्यसमा समस्या छ।
नगरपालिकाको वडा नम्बर 1 मा भएको खानेपानी समस्याबारे वडा नम्बर 1 का वडा अध्यक्ष मोहन बहादुर बस्नेतसँग कुरा गर्दा समस्या समाधानका लागि योजना कार्यान्वयनको चरणमा रहेको बताउनुभयो।
आर्टिजन नल्काबाट त्यहाँ सम्भव नभएको हुनाले डिपटेबलबाट टङ्की बनाएर टङ्कीबाट धारा वितरण गर्ने, त्यो डिपटेबलबाट चाहिँ नि मतलब टङ्कीमा पानी हाल्ने, त्यो टङ्कीबाट धाराबाट चाहिँ नि त्यहाँको 15-20 घरलाई एकदमै पानीको अभाव भएको हुनाले तत्काल हामी त्यसको लागि अब सम्झौता भइसकेको छ।
स्थानीय तह भनेकै जनताका नजिकका सरकार हुन्। भलै नगरपालिकाले खानेपानीका योजनाहरू सञ्चालन गरेको होला, तर स्थानीय तहको निर्वाचन पश्चात पनि खानेपानीका लागि घण्टौं लाइन लाग्नुपर्ने बाध्यता आफैमा दुखद पक्ष हो। योजनाहरूलाई चाँडै सम्पन्न गरी सहज खानेपानी वितरण गर्नु आवश्यक छ।
सरकारले एक वर्षभित्र सबै मालपोत तथा नापी कार्यालयहरू विद्युतीय प्रणालीबाट सञ्चालन गर्ने घोषणा गरेको छ। आइतबार कलङ्की स्थित मालपोत कार्यालयमा सुरु गरिएको सुधारका प्रयासहरूको निरीक्षण गरेपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले एक वर्षभित्र विद्युतीय प्रणालीबाट सञ्चालन गर्ने जानकारी दिनुभयो। मन्त्री अर्यालले असार मसान्तभित्र उपत्यकाका सबै मालपोत तथा नापी कार्यालयहरू र एक वर्षभित्र देशभरका सबै मालपोत कार्यालयहरूको सेवा विद्युतीय प्रणालीबाट सञ्चालन गर्ने योजना अघि सार्नुभयो। सबै मालपोत कार्यालयबाटै ब्याङ्किङ सेवा उपलब्ध गराउने पनि मन्त्री अर्यालले प्रतिबद्धता व्यक्त गर्नुभयो।
नापी कार्यालय एउटा कुरा मर्ज गर्ने, नजिक बनाउने, सँगै सेवा प्रवाह गर्ने, त्यहाँ बैंकिङ कारोबार पनि त्यहीँबाट सञ्चालन गर्ने हामी यो खालको अभियानमा पनि छौँ। र यहाँ हामीले यो सुरु गरेपछि हामीले के योजना बनाएका थियौँ भन्नुहोला भने चैतको 15 गतेसम्म कलङ्की
मालपोत सम्बन्धी सेवालाई सरल र सहज बनाउने मन्त्रालयको योजना अनुरूप मालपोत कार्यालय कलङ्की छनौट भएको छ।
हामीले यो कार्यालयलाई चाहिँ सेवाग्राही मैत्री, आधुनिक, वैज्ञानिक, पारदर्शी नमुना कार्यालयको रूपमा बनाउने र यसपछि अरू निकायहरूमा पनि यसकै कुराहरूलाई चाहिँ क्रमशः रिप्लिकेट गर्ने गरी, अनुकरण गर्ने गरी।
मालपोत कार्यालयहरूले प्रदान गर्ने सेवा गुणस्तरीय भएन भन्ने कुरालाई मध्यनजर गरी मन्त्रालय र भूमि व्यवस्थापन तथा अभिलेख विभागको समन्वयमा मालपोत कार्यालय कलङ्कीको अनुगमन गरिएको हो।
पाइलटिङको रूपमा हामीले सुरुवात गर्न खोजेका हौँ र यसको अनुभवको आधारमा उपत्यकाका अरू कार्यालयहरू र क्रमशः देशभरका हाम्रा चाहिँ भूमि सुधार तथा मालपोत कार्यालयहरूलाई चाहिँ सुधारको प्रक्रियामा अगाडि बढाउँछौँ।
मन्त्रालयले देशभरका मालपोत कार्यालयहरूलाई डिजिटल बनाउने लक्ष्य लिएको छ।
विभिन्न वायु सेवा कम्पनीहरूले करिब 2 अर्ब 35 करोड बक्यौता रकम बुझाउन बाँकी रहेको खुलासा भएको छ। आइतबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजन पोखरेलले Nepal airlines, Saurya airlines, air India लगायतका विमान कम्पनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई करिब 2 अर्ब 35 करोड बराबरको ठूलो परिमाणको बक्यौता रकम बुझाउन बाँकी रहेको जानकारी दिनुभएको हो। बक्यौता रकम मध्ये 50 लाख भने भुक्तानी हुने क्रममा रहेको पनि उपमहानिर्देशक पोखरेलले स्पष्ट पार्नुभयो।
एयरलाइन्सहरू त्यसको 60 करोड 27 लाख रुपियाँ बाँकी छ, जसमा केही विवादित रकम पनि रहेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न विवादित पार्टीहरू जसको चाहिँ कोर्टमा मुद्दाहरू चलेको त्यसमा 8वटा छन्, तिनीहरूसँग हामीले 43 करोड 21 लाख रुपियाँ उठाउन बाँकी रहेको छ। त्यसै गरी हाल सञ्चालनमा नरहेका वायुसेवा कम्पनीहरूको नेपाल राज्यभरि 3 करोड 6 लाख।
यता समितिका सदस्यहरूले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूकै मिलोमतोमा बक्यौता रकम समेत हिनामिना भएको हुन सक्ने आशंका गर्दै आक्रोश व्यक्त गरेका थिए।
चाहिँ फर्म अथवा कर्पोरेट हाउसहरूले कुन कुन बेलामा कति तिरेनन् र पैसा चाहिँ लिँदै जाने, त्यो हिजो 63 सालको रेटमा चाहिँ लिँदै जाने, त कुटे जस्तो गर, म चाहिँ रोए जस्तो गर्छु भनेर कर्मचारीले नै त्यहाँ चाहिँ हल्ला।
यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले भने 3 महिनाभित्र सो बक्यौता रकम असुल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सार्वजनिक लेखा समितिको निर्देशन र प्रचलित कानून अनुसार 3 महिनाभित्र पनि बक्यौता रकम असुल नगर्ने कम्पनीको विमान सञ्चालनमा रोक लगाउने महाप्रबन्धक राजकुमार छेत्रीले चेतावनी दिनुभयो।
एयर एसिया र हिमालयनको हो त्यो चाहिँ, र त्यो हामी एकदम क्रमिक रूपमा उहाँहरूलाई चिठी पठाएर हुन्छ, जहाज ग्राउन्डेड गरिदिन्छौँ भनेर पत्र पठाएर हुन्छ, हामी गरेका छौँ। आज देखिएको जुन अहिले बक्यौता छ, म यही एउटा सम्मानित लेखा समितिमा म एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने अब।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्झौता गरेर सेवा प्रवाह गरिरहेका वायु सेवा निगम लगायतका सङ्घ संस्थाहरूको बुझाउन बाँकी बक्यौता रकम धेरै भएको पाइएपछि त्यस सम्बन्धमा सार्वजनिक लेखा समितिले सरोकारवाला निकायसँग छलफल गरेको हो। डडेलधुराको भागेश्वर गाउँपालिकामा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। सुदूरपश्चिम नेपाली समाज अन्तर्राष्ट्रिय समितिको आर्थिक सहयोग र भागेश्वर गाउँपालिकाको संयोजनमा सञ्चालन भएको शिविरमा महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। पाठेघर सम्बन्धी समस्या भएका महिलाहरूको उपचारमा सघाउ पुर्याउने उद्देश्यले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको आयोजकले जनाएको छ। शिविरबाट विशेष गरी ग्रामीण भेगका महिलाहरू लाभान्वित भएको भागेश्वर गाउँपालिकाका अध्यक्ष कौशिला भट्टले बताउनुभयो।
म्याक्सिमम् महिलाहरू, किनभने हार्डवर्कदेखि लिएर सुत्केरी बेला चाहिँ धेरै रेस्ट गर्न नपाएको र धेरै केसहरू छन् भन्ने हामीले एनालाइसिस गरेर योभन्दा अगाडिका रेकर्डहरूलाई पनि हेरेर चाहिँ उनीहरूले चाहिँ सहज र सर्वसुलभ रूपमा चाहिँ उपचार पाउन् र यदि त्यस्तो क्रिटिकल।
शिविरमा 130 जना महिलाले स्वास्थ्य परीक्षण गराएका थिए। अस्थायी तथा करार सेवामा कार्यरत शिक्षकहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको राजीनामाको माग गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म सरकार विरुद्ध प्रदर्शन गरेका उनीहरूले आफूहरूको माग सुनवाई नगरेको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलको राजीनामा माग गर्दै चर्को नाराबाजी गरेका हुन्। 15 वर्षभन्दा बढी सरकारी सेवामा बिताएका अस्थायी तथा करार सेवामा कार्यरत शिक्षकहरूले आफूहरूलाई स्वतः स्थायी गर्न माग गर्दै करिब 2 महिना यता काठमाडौँ लगायत देशभर सरकार विरुद्ध धरना विरोध प्रदर्शन गर्दै आएका छन्। उनीहरूले आफूहरूको माग सम्बोधन नगरे सरकार विरुद्ध सामूहिक राजीनामा दिने लगायतका आन्दोलनका कडा कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी पनि दिँदै आएका छन्। नेपालमा हाल करिब 40,000 अस्थायी शिक्षक रहेका छन्। उनीहरूले स्वतः स्थायी गर्नुपर्ने माग गर्दै सरकारलाई दबाब दिइरहेका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधिको विकास र प्रवर्धनलाई व्यवस्थित र मर्यादित बनाउँदै साइबर सुरक्षा र अपराध नियन्त्रणका लागि सरकारले सूचना प्रविधि विधेयक ल्याएको स्पष्ट पार्नु भएको छ। सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका विषयमा आइतबार संसदीय मामिला पत्रकार समाज र प्रविधि पत्रकार मञ्चले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रियामा मन्त्री बास्कोटाले साइबर सुरक्षासँग जोडेर विधेयक ल्याइएको स्पष्ट पार्नु भएको हो। प्रविधिको विकाससँगै विकृति पनि आउने भएकाले त्यसको सही व्यवस्थापन मुख्य चुनौतीको विषय रहेको भन्दै मन्त्री बास्कोटाले विधेयकबाट कोही पनि डराउनु वा आत्तिनु नपर्ने उल्लेख गर्नुभयो।
पनि आएर प्रयोग गर्ने थलो चाहिँ नेपाल हुने, जवाफदेहिताको थलो चाहिँ नेपाल बन्न नपर्ने कसैको लागि पनि हुन्छ कि हुँदैन। त्यसैले स्वतन्त्रताको ठुलो एउटा 4-5 अक्षरको शब्दभित्र हरेक कुरालाई इन्ट्री गराएर आफ्नो राष्ट्रिय दायित्व र भूमिका बिर्सिनुहुन्न। त्यसैले दर्ता भएनन् भने के गर्ने भन्ने कुरा छ। दर्ता भएनन् भने र नचाहिए।
कार्यक्रममा विज्ञहरूले विधेयकमा प्राविधिक विषयहरूमा व्याख्यासहित स्पष्ट बनाउन, प्रत्यायोजित अधिकार किटानी गर्न, प्राकृतिक न्यायको सिद्धान्त समावेश गर्न तथा सजाय र कारबाहीको व्यवस्थालाई परिमार्जन गर्न सरकारलाई सुझाव दिएका थिए। सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले प्रतिनिधि सभाको विषयगत समितिमा विचाराधीन अवस्थामा छ। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 6 सोल्टामा चैत्र 6 गतेदेखि त्रिवेणी महोत्सव हुने भएको छ। स्वच्छ ताजा माछा र जलमार्गको सम्भावना सेती कर्णाली र भेरीको कर्णाली चिनाउने हाम्रो चाहना भन्ने मूल नाराका साथ महोत्सवको आयोजना गर्न लागि हो। चुरे वातावरण तथा जैविक विविधता संरक्षण मञ्चको आयोजनामा हुने महोत्सवको तयारी तीव्र रूपमा भइरहेको आइतबार लम्कीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो।
छौँ। यही सन्दर्भमा हामीले त्रिवेणी धाम क्षेत्र र त्यहाँको वातावरण र त्यहाँको प्रकृतिलाई पनि हामीले संरक्षणको अभियान र पहिचानको अभियान सँगसँगै हामीले एकसाथ प्रचारको अभियानबाट लैजाने भन्ने मूल उद्देश्यका साथमा हामीले यो त्रिवेणी महोत्सव 2075 फेरि।
महोत्सवमा सोल्टादेखि कर्णाली चिसापानीसम्म 23 किलोमिटरको र्याफ्टिङ मार्फत जलयात्रा समेत गराउने तयारी गरिएको छ। महोत्सव चैत्र 8 गतेसम्म चल्नेछ। अब खेल समाचार। सरकारले 2 वर्षभित्र काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्य सम्पन्न गर्ने तयारी गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले काठमाडौँको मूलपानीमा निर्माण कार्य अघि बढाइएको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको हो। आइतबार आफ्नो एक वर्ष कार्यकालको प्रमुख उपलब्धिहरूबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजनाका लागि आवश्यक खेल पूर्वाधार निर्माण कार्य तीव्र गतिका साथ अघि बढाइएको पनि बताउनुभयो। त्यसैगरी सरकारले सबै स्थानीय तहमा एक एकवटा दीर्घकालीन महत्त्वका खेल ग्राम निर्माणका लागि स्थानीय तह खेल पूर्वाधार निर्माण कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा ल्याइएको पनि दावी गरिएको छ।
जग्गा प्राप्तिको प्रक्रिया प्रारम्भ गरिएको छ। काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको जग्गा विवाद समाधान भई आगामी 2 वर्षमा सम्पन्न हुने गरी निर्माण प्रक्रिया अगाडि बढाइएको छ। सातवटै प्रदेशमा आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने नीति अनुरूप प्रदेश नम्बर 2 कर्णाली प्रदेश र सुदूरपश्चिम।
मन्त्री विश्वकर्माले चालु आर्थिक वर्षभित्रै देशका विभिन्न भागमा 6वटा रङ्गशाला, 19वटा कभर्ड हल, 7वटा क्रिकेट मैदान र विभिन्न 90 स्थानमा स्थानीय खेल मैदान निर्माण कार्यलाई तीव्रता दिने योजना पनि बनाइएको बताउनुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। बैतडीको पाटन नगरपालिकाद्वारा खोटो सङ्कलनमा रोक। वातावरण संरक्षणका लागि सङ्कलनमा रोक लगाइएको नगर प्रमुख चन्दको भनाई। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा खानेपानीको चरम अभाव।
1200 घरधुरीका बासिन्दाहरू वर्षौंदेखि खानेपानीको समस्या झेल्न बाध्य। विभिन्न वायु सेवा कम्पनीहरूले 2.5 अर्ब बक्यौता रकम बुझाउन बाँकी। 3 महिनाभित्र पनि रकम असुल नभए विमान सञ्चालनमा रोक लगाउने सरकारको चेतावनी। कैलालीको मोहन्याल गाउँपालिका सोल्टामा चैत्र 6 गतेदेखि त्रिवेणी महोत्सव हुने। स्थानीय संस्कृति र पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने उद्देश्य। र 2 वर्षभित्र काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण सक्ने सरकारको तयारी। खेलकुद पूर्वाधारलाई तीव्रताका साथ अघि बढाइएको खेलकुद मन्त्री विश्वकर्माको भनाई। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।